सन्दर्भ मातृ औँसी 2077, आमाको सम्झनामा। मातृदेवो भव। मेरी आमाको सम्झनामा यो सानो शब्दालय भन्दै आज म मेरी आमालाई केही शब्द वाचनबाट सम्झेर नमः गर्न गइरहेकी छु। एक्लै बस्दा कतै मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। यिनी गीतहरू युगल जोडीको लागि मात्र होइन, हामीले प्रेम गर्ने जो कोहीसँग पनि जोडिन्छन्। आमा पहिलो प्रेम हो, ईश्वरसँग प्रेम हुन्छ, सबैसँग यो गीतले सबैसँगको प्रेममा यो गीतले अर्थ लगाएको हुन्छ। प्रसङ्ग फेरि मेरी आमाकै। मेरी आमा आज यो संसारमा हुनुहुन्न। म मात्र 8 महिनाको हुँदा मेरी आमा स्वर्गीय हुनुभएको थियो। यसरी मेरो बाल्यकाल बुवा, दिदी, दाई, भाउजूको छत्र छायामा हुर्कियो। विवाहपछि मैले कर्म घरमा आमालाई पाएँ। माया, ममता र मेरो जीवनलाई उज्जवल बनाउनको लागि कसी लगाउने काम मेरा अग्रजहरू र मेरा अभिभावकहरूबाट हुन गयो भयो। उहाँहरूलाई म मनैदेखि नमः गर्न चाहन्छु, नमः गर्छु। आज माता तीर्थ औँसी आमाको सम्झना गर्ने दिन। मेरी आमाको भौतिक शरीर यो धरतीमा नभए पनि उहाँको सम्पूर्ण अंश म स्वयं नै त हो। मेरो नसा नसामा बग्ने रगत मेरी आमाको नै त हो। अदृश्य भएर मलाई जीवनका हरमोडहरूमा झकझक्याइरहेको पाउँछु मेरी आमाले। आमा, जब म बाटो बिराउन थाल्छु, तिम्रा भावनाका हातहरूले कान निमोठ्न आएको पाउँछु म। तिम्रा भावनाका हातहरूले कान निमोठ्न आएको पाउँछु म। जब जब म तिम्रो प्रतिबिम्बलाई मन्द मुस्कानमा देख्छु, शिर शिर बहने पवनले हल्का स्पर्श गरेको महसुस गर्छु। आमा, त्यो स्पर्शमा तिम्रो कोमल हातले सुमसुम्याएको पाउँछु। मेरी आमा, तिमी सधैँ मेरो छाया बनेर आइरहनु। मेरी आमा, तिमी सधैँ मेरो माया बनेर छाइरहनु। हरपल मलाई झकझकाइरहनु, हरपल मलाई झकझकाइरहनु। मेरी आमा, नमः। धन्यवाद।